समस्या एउटा पहाड हो। जब तपाई समस्यालाई कुल्चिएर माथि पुग्नुहुन्छ तब मात्र चारैतिर देख्न पाउनुहुन्छ। तपाईलाई यो त थाहा छ कि तपाईको जीवनका ढोकाहरू बन्द छन्, तर यो थाहा छैन कि जुन बेला तपाईको जीवनका केही ढोकाहरू बन्द छन् त्यति बेला अरू कति ढोका खुलेका छन्, कति ढोका खुल्ला छन्। त्यसैले समस्या भन्दा समाधानमा दिमाग दौडाउनु। हरेक समस्याले साथमा एउटा मौका लिएर आएको हुन्छ भन्ने कुरा बुझ्नु। हरेक पटक जुन काम सही हो त्यो काम गर्नु, जुन काम महत्त्वपूर्ण छ, जुन काम इम्पोर्टेन्ट छ त्यो काम गर्नु। तर यदि जीवनमा सजिलो खोज्न थाल्नुभयो भने नि मित्र, याद गर्नु तपाईको खराब समय सुरु भयो। कसैले तपाईको निन्दा गर्छ भने, कुरा काट्छ भने त त्यस्तो बेलामा तपाई आफू भाग्यमानी सम्झिनु क्या, किनभने तपाईलाई त फ्रीमा आफूले आफूलाई सुधार्ने मौका मिलेको छ नि। हरेक दिन आफूले आफूलाई यो बोल्नु त एकपटक कि मलाई यसले फरक पार्दैन, जीवनमा जतिसुकै कठिन परिस्थिति आओस्, जीवन जतिसुकै कठोर बनोस्, जतिसुकै कडा बनोस्, तर जस्तो अवस्थामा पनि धैर्य भएर आफ्नो मनलाई शान्त बनाएर म अगाडि बढ्नुपर्छ, म जीवनमा अल्छी हुनु हुँदैन। आफूले आफूलाई यसरी सम्झाएर अगाडि बढ्नु क्या। हाम्रो वास्तविक रूप हामी आफैले बनाउनुपर्छ, किनभने फ्रीमा मिल्ने भनेको गलत कमेन्ट, गलत विचार, गलत धारणा मात्रै हो। जीवनमा तपाई अगाडि बढ्ने क्रममा तपाई झुकेर कुनै सम्बन्ध बन्छ भने झुक्नु, तर बिना गल्ती हरेक पटक तपाईलाई झुक्न पर्छ भने रोकिनु, किनभने त्यो सम्बन्ध अब तपाईका लागि होइन। सुखमा कहिल्यै नआत्तिनु र दुःखमा कहिल्यै नमात्तिनु, किनभने यी दुवै समय धेरै बेर टिक्दैन। यो संसारमा ती चारजना व्यक्ति तपाईको साथमा अन्तिम समयसम्म तब मात्र हुन्छन् जब तपाई मरिसक्नु भएको हुन्छ। तर तपाईले आजसम्म जीवनमा पुरा समय तिनै चारजना व्यक्तिले यो काम गरेर अगाडि बढौँ भने पनि के भन्लान् भनेर डराउनु भयो, र नगरौँ भने पनि तिनै चारजनाले फेरि के भन्लान् भनेर डराउनु भयो। तपाईले आफ्नो भविष्यको बाटो आफैले कोर्ने हो, अरूले के भन्ला भनेर सोच्नुभयो भने आफूलाई सधैँ पछि पार्नुहुन्छ। जीवनमा कुनै पनि व्यक्तिलाई समस्या परेको समयमा उसलाई साथको जरुरत हुन्छ। यदि तपाईले साथ दिन सक्नुहुन्न भने नमागिकन सल्लाह पनि नदिनु। यदि जीवनमा कुनै लक्ष्य भेट्नु भएको छैन भने पनि कमसेकम खुसी रहन सिक्नु। तपाईलाई बाल्यकालमा सबैले मन पराउँछन्, मृत्युपछि पनि तपाईको तारिफ खुब गर्छन्, सबैले गर्छन्, तर जुन बीचको समय छ नि यसमा तपाई आफै खुसी हुन सिक्नुपर्छ, तपाई आफै आफ्नो खुट्टामा उभिनुपर्छ। यो संसारमा ऐना मात्र एउटा यस्तो साथी छ जुन हरेक पल मेरै साथमा रुन्छ, मेरै साथमा हाँस्छ। जीवनलाई सरल बनाउनु छ भने आफूलाई भित्रैबाट बलियो बनाउनु। जीवनमा कुनै समस्या परेर तल खस्नु भनेको कुनै लाजको कुरा होइन। लाजको कुरा त तब हुन्छ जब तपाई खसेर पनि उठ्नुहुन्न, लडेर पनि फेरि खडा हुनुहुन्न। योद्धा विजेतालाई मात्र भनिँदैन मित्र, विजेता मात्र योद्धा होइन, योद्धा त त्यो पनि हो जो लड्छ, चाहे हारोस् या जितोस्। हामी 700 करोड मान्छेसँग, 7 अरब मान्छेसँग प्रतिस्पर्धा गर्नका लागि यो धरतीमा जीवित छौँ भने हामी प्रतिस्पर्धा गर्नै पर्छ, लड्नै पर्छ। अर्थात् हामी सबै योद्धा हौँ। तपाईलाई अरूले पटक पटक दुःख दिन्छन् भने माफ गर्दै अगाडि बढ्न सिक्नु, किनभने तपाई बाटोमा हिँड्दा भुक्ने हरेक कुकुरलाई ढुङ्गाले हान्न थाल्नुभयो भने तपाई आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्न। या त थाक्नुहुन्छ या त निराश भएर फर्कनुहुन्छ। ती मान्छेहरूका लागि थोरै मात्र समय भए पनि हुन्थ्यो, जसको साथमा सम्बन्ध त छ तर सम्बन्धका लागि समय छैन। जीवनको सबैभन्दा ठुलो सिकाइ, सबैभन्दा असल सिकाइ किताबबाट मात्र हुँदैन।
यदि तपाईसँग सही काम गर्नका लागि समय छैन भने कमसेकम आफ्नो समयलाई गलत काम गरेर खर्च नगर्नु। पुरानो चाबीले अब नयाँ ताला खुल्दैन। हर पल, हर मिनेट, हर सेकेन्ड समयअनुसार आफूलाई बदल्नुपर्छ, अपडेट अपग्रेड गराउँदै अगाडि बढ्नुपर्छ। सम्बन्ध गल्तीले होइन, गलत बुझाइले टुट्ने गर्छ। आराम गर्न र एकछिन विश्राम गर्नु त जीवनमा एउटा अप्सन हुन सक्छ, एउटा अप्सन राख्नु, तर हार मान्ने र घुँडा टेक्ने अप्सन कहिल्यै नराख्नु। कहिल्यै पनि हार मानेर घुँडा नटेक्नु, चाहे जस्तो सुकै परिस्थिति आओस्। जीवनमा यदि तपाईँले यी दुई शब्दलाई सही समयमा सही ठाउँमा बोल्न सक्नुभयो भने तपाईँ जीवनमा सफल हुन सक्नुहुन्छ। यी दुई शब्द हुन् यस र नो। तपाईँको विचार नै तपाईँको सीमा हो। तपाईँ जति सोच्न सक्नुहुन्छ त्यति नै गर्न सक्नुहुन्छ, त्यति नै बन्न सक्नुहुन्छ। मित्रहरू, सपना पुरा गर्नुको पहिलो कदम हो सपना देख्नु। कठिन दिन त्यो दिन हो जुन दिनले तपाईँलाई भित्रैदेखि बलियो बनाउँछ, मजबुत बनाउँछ। तपाईँको लक्ष्यमा यदि मान्छेहरू हाँस्दैनन् भने तपाईँको लक्ष्य छोटो छ भनेर बुझ्नु। जिन्दगीको वास्तविक मतलब भनेको चाहे जीवनमा जतिसुकै ठुलो समस्या आओस्, दुःख आओस्, बाधा आओस्, रोकावट आओस्, जस्तो सुकै परिस्थिति तपाईँको जीवनमा आओस्, तपाईँ आफूले आफूलाई हरेक परिस्थितिमा नडगमगाइकन आफ्नो खुट्टामा खडा भएर उभिन र अगाडि बढ्ने हौसला दिनका लागि मजबुत हुनु। अर्थात् जिन्दगीको वास्तविक मतलब भनेको आफूले आफूलाई हरेक परिस्थितिका लागि तयार बनाउनु हो। त्यसैले जिन्दगीको समस्या देखेर भाग्ने होइन, समस्यालाई समस्यासँग मिलेर पार गरेर अगाडि बढ्ने हो। मित्रहरू, हामीले यो च्यानलको माध्यमबाट तपाईँहरू जीवनमा कुनै पनि समस्यामा, कुनै पनि पीडामा अल्झिएर रुमल्लिएर बसिरहनु भएको छ भने आत्मबलका साथ अगाडि बढ्ने हौसला दिने सन्देशमूलक र मोटिभेसनल तथा इन्सपिरेसनल स्टोरीहरूका साथमा, इन्सपिरेसनल भनाइहरूका साथमा तपाईँहरूलाई अगाडि बढ्न कोसिस गर्ने महत्त्वपूर्ण सन्देशहरू लिएर आउनेछौँ। किनभने तपाईँ आफ्नो खुट्टामा उभिन सक्नु, चाहे कुनै समस्याका कारण तपाईँ तल आत्मबल घटेको छ भने त्यो आत्मबललाई उठाएर अगाडि बढ्ने हौसला तपाईँमा मिलोस्। त्यो कारणले हामी यो च्यानल सुरु गरेर अगाडि बढेका छौँ। यदि आज तपाईँहरूले साथ दिएर हामीलाई पनि आत्मबल बढाइदिनुहुन्छ, अर्थात् तपाईँले सब्सक्राइब गरेर हाम्रो आत्मबल बढाइदिनुहुन्छ, हामीले गरेको काम सही भएको छ भन्ने हौसला दिनुहुन्छ भने तपाईँहरूको हौसला हामी दिनेछौँ। किनभने आज हामीले तपाईँको हौसला बढाउँछौँ भने अवश्य पनि तपाईँले अरू व्यक्तिको हौसला बढाउनुहुन्छ, ती व्यक्तिको जो व्यक्ति जीवनमा केही गर्न चाहन्छ। किनभने मान्छेहरूलाई सन्देश धेरै आवश्यकता पर्छ, ताकि धन सम्पत्ति होइन। किनभने धन सम्पत्ति तपाईँले कसैलाई दान गर्नुहुन्छ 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 भने जसलाई दान गर्नुहुन्छ नि त्यो मान्छे त भिखारी बन्दै जान्छ। तितो लाग्छ सुन्दा, तर सत्य हो। किनभने मान्छेलाई हौसला दिएर आफ्नो खुट्टामा उभिन सक्ने बनाउने हो, उसलाई दान दिएर भिखारी बनाउने होइन। त्यसैले हामीले आत्मबल बढाउने भिडियोहरू लिएर आएका हौँ। तपाईँको आत्मबल बढाउनु हाम्रो च्यानलको मुख्य उद्देश्य हो। अब हाम्रो आत्मबल बढाउन तपाईँले सब्सक्राइब र भिडियोलाई लाइक गर्नु, तब मात्र हामी एकअर्कामा सहकार्य गरेर अगाडि बढ्न सक्छौँ। हाम्रो भेट अर्को भिडियोमा अवश्य हुन्छ। त्यतिन्जेलसम्मका लागि तपाईँ सबैजना स्वस्थ, मस्त अनि व्यस्त रहनु।